रविसहित निलम्बनमा परेका सांसदप्रति पूर्व राष्ट्रपतिको सहानुभूति, भन्छिन् यो कस्तो लोकतान्त्रिक व्यवस्था हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जनप्रतिनिधिमाथि आरोप लाग्दैमा निलम्बन गर्ने व्यवस्था आफूलाई मन नपरेको बताएकी छन्। राजनीतिमा सक्रिय हुने घोषणा गरेकी भण्डारीले बिहिबार आफ्नो सम्पर्क कार्यालयको उद्घाटन समारोहलाई सम्बोधन गर्दै यस्तो बताएकी हुन्। कुनै व्यक्तिलाई कुनै आरोप लाग्यो, आरोप पुष्टि भएको छैन, तर उसले बोल्न पाउँदैन, निलम्बित भइहाल्छ, पूर्व राष्ट्रपति भण्डारीले भनिन्। के संसारमा यही हो न्याय? निर्वाचित भएर आएका प्रतिनिधिलाई निलम्बन गर्नुको साटो आदर्श अनुरूप काम गर्न दिनुपर्ने उनले बताइन्। निर्वाचित भएर आएका छन् जनप्रतिनिधिहरू, हो, उनीहरूले एउटा आदर्श अनुरूप काम गर्नुपर्छ, तर कसैले आरोप लगायो भन्दैमा एकैचोटि निलम्बन गरिहाल्ने व्यवस्था कतिको लोकतान्त्रिक हो? भण्डारीले भनिन्, जननिर्वाचित प्रतिनिधिको हकमा म के भन्न चाहन्छु भने कुनै पनि आरोप पुष्टि नहुन्जेलसम्म त्यसरी निलम्बनमा पार्नु राम्रो होइन जस्तो लाग्छ मलाई, उनले भनिन्। तर पूर्व राष्ट्रपति भण्डारीले कुनै जनप्रतिनिधिको निलम्बनमा आफ्नो चित्त दुखाइ हो भनेर प्रष्ट भनिनन्। यद्यपि उनले अगाडि भनिन्, अहिलेको पनि केही सांसदहरू ठुलै दलका नेताहरू निलम्बनको यात्रा भोगिरहेका छन्। जनताले निर्वाचित गरेर पठाएका जनप्रतिनिधि साँच्चै उनीहरू दोषी हुन् कि होइनन्? आरोप त विभिन्न भए पनि ऊ दोषी नहुने उनले बताइन्। प्रतिनिधि सभामा भ्रष्टाचार मुद्दामा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सहकारी ठगीमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, भ्रष्टाचार मुद्दामै काङ्ग्रेस सांसद मोहन बहादुर बस्नेत र नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी निलम्बनमा छन्। आफू नेकपा एमालेको सदस्य भएर निरन्तर काम गर्न चाहेको बताएकी छन्। बिहिबार काठमाडौँको थापा गाउँमा आफ्नो सम्पर्क कार्यालय उद्घाटन गर्दै भण्डारीले आफूले सदस्यता नवीकरण गरेर काम गर्न चाहे पनि च्यासल एमाले केन्द्रीय कार्यालयले प्रश्न उठाएको भन्दै गुनासो पनि गरिन्। तपाई के गर्नुहुन्छ भन्ने प्रश्न यहाँहरूलाई लागिरहेको होला, म निरन्तर काम गरिरहन्छु भन्न चाहन्छु, भण्डारीले भनिन्। हुन त मेरो सदस्यताबारे प्रश्न उठेको छ, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यता मात्रै प्रश्न उठाइएको छ। च्यासलले आफूले माले कालमै 2037 सालमा सदस्यता लिएको उल्लेख गर्दै त्यसको अहिले 45 वर्ष पुगेको उनले बताइन्। यस्तै राष्ट्रपतिको शपथ खाने बेलामा नेकपा एमालेको सदस्य भएको 35 वर्ष भएको उनले बताइन्। पार्टीले डिसिजन लिएर तपाई जानैपर्छ भन्यो, त्यसपछि म राष्ट्रपतिमा निर्वाचित भएर गएको उनले भनिन्। आफूले राष्ट्रपतिले गर्नुपर्ने भूमिका एकदमै मर्यादित ढङ्गले राम्रोसँग राष्ट्रले गौरव गर्न गरी निर्वाह गरेको उनले दावी गरिन्। आफू आलोचनाभन्दा बाहिर नरहेको पनि भण्डारीले बताइन्। उनले भनिन्, सबैले आलोचना गर्न सक्नुहुन्छ तर तथ्यमा हुनुपर्छ। आफू निरन्तर एमालेकै कार्यकर्ता भएर काम गर्न चाहेको पनि उनले बताइन् र गरिरहन्छु। नेकपा एमालेको मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवाद लिएको मर्म र भावना अनुसार हामीले काम गर्ने हो, समीक्षा गर्ने हो, भण्डारीले भनिन्। आफूलाई पार्टीले जिम्मेवारी दियोस् या नदियोस् त्यसको मतलब आफूलाई नभएको पनि उनले बताइन्। म नेकपा एमालेको सदस्य हो, त्यो नाताले सिद्धान्त धारणा गरेको छु, त्यही अनुसार काम गर्छु, उनले भनिन्। पार्टीभित्रको विकृति विसङ्गति विरुद्ध लडिरहने पनि उनले बताइन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको अर्थतन्त्रको अवस्था नाजुक रहेको समेत बताएकी छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै भण्डारीले खुट्टाले टेकेर हिँड्नुपर्ने देशको अर्थतन्त्र टाउकोले टेकेर हिँडिरहेको टिप्पणी गरिन्। आयातमा आधारित भन्सारमा अर्थतन्त्र चलिरहेको पूर्व राष्ट्रपति भण्डारीको जिकिर छ। उनले व्यापार घाटा भइरहेको र वैदेशिक ऋण बढिरहेको, दलाल पुँजी फस्टाइरहेको बताइन्। हाम्रो देशको अर्थतन्त्र मैले त पहिला पनि भन्ने गरेको छु, यहाँ पनि भन्छु, खुट्टाले टेकेर हिँड्नुपर्ने देशको अर्थतन्त्र टाउकाले टेकेर हिँडिरहेको छ, आयातमा आधारित भन्सारमा चलिरहेको छ। त्यसैले व्यापार सन्तुलन भइरहेको छैन, व्यापार घाटा भइरहेको छ, वैदेशिक ऋण बढिरहेको छ, दलाल पुँजी फस्टाइरहेको छ, राष्ट्रिय पुँजी फस्टाउन सकिरहेको छैन। यो दिगो विकासका लागि अत्यन्त दुःखदायी परिस्थिति हो, उनले भनिन्। पूर्व राष्ट्रपति भण्डारीले युवाहरूलाई देशमा कसरी आकर्षण बढाउने भन्ने बारेमा सोच्नुपर्ने बताइन्। नयाँ पुस्ताको चाहना अनुसार सरकारले काम गर्दै जानुपर्ने पनि उनको भनाइ छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दलहरूभित्र विकृति विसङ्गति फस्टाएको भन्ने पनि बताएकी छन्। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीतिमा रहेको विकृतिलाई समाधान गर्न राजनीतिक दलहरूले नसकेको बताइन्।
उनले सरकारले सुशासन प्रवर्धन गर्न नसकेको भन्दै राजनीतिक दल अहिलेको प्रणाली अनुसार अघि बढ्न नसक्ने बताएकी छन्। संसद अहिले निरही थलो भएको उनले बताइन्। उनले कानुनहरू समय अनुकूल कस्तो बनाउनु पर्ने हो भन्ने कुरामा ध्यानपूर्वक अध्ययन नै नभएको जिकिर गरिन्। पूर्व राष्ट्रपति भण्डारीले भने, राजनीतिक दलभित्र विकृति विसङ्गति फस्टाएको छ, त्यो पनि फस्टाइरहेको छ, त्यसलाई समाधान गर्न सकिरहेको छैन, सुशासन प्रवर्धन गर्न सकिरहेको छैन। राजनैतिक दल एउटा प्रणालीमा जसरी जानुपर्ने हो त्यो जान सकेको छैन। राज्यका संयन्त्रहरू पनि जुन प्रणालीमा सञ्चालन हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। अहिले संसदीय अभ्यासको कुरा गर्दा संसद नै एउटा निरही थलो भएर बसिरहेको छ। कानुनहरू समय अनुकूल कस्तो बनाउनु पर्ने हो भन्ने कुरामा ध्यानपूर्वक अध्ययन गरिरहेको छैन। ठूला दलहरूले आफूले अहिलेको संविधानमा प्रश्न उठाएर संविधान संशोधन गर्न सहमति गरे पनि संविधानमा के अभाव रह्यो, के आवश्यकता छ भनेर छलफल हुन नसकेको बताइन्। उनले भनिन्, ठूला दलहरूले आफैले अहिलेको संविधानमा प्रश्न उठाए र संविधान संशोधन गर्नुपर्छ भनेर सहमति गरेका छन्, तर पनि संविधानमा के अभाव रह्यो, के आवश्यकता छ भनेर छलफल हुन सकिरहेको छैन। कुनै व्यक्तिलाई केही आरोप लाग्यो, पुष्टि भएको छैन, ऊ बोल्न पाउँदैन, निलम्बित भइहाल्छ। के यही हो न्याय? कसले आरोप लगायो भन्दैमा जनप्रतिनिधिहरू निलम्बनमा परिहाल्ने व्यवस्था कस्तो लोकतन्त्र हो? कुन आरोप पुष्टि नहुन्जेलसम्म निलम्बनमा पार्नु राम्रो हो? होइन। पूर्व राष्ट्रपति भण्डारीले शिक्षा सम्बन्धी समस्या नेपालमा ठूलो समस्या रहेको समेत बताएकी छन्।